हामीले सामान्यतया एउटा टिभी जस्तो सेटअप बक्स लागेको, किबोर्ड माउस भएको र एउटा बक्स जस्तो सिस्टम भएको यी पार्टहरूको कम्बिनेसनलाई कम्प्युटर भनेर बुझ्ने गर्छ। तर तपाईलाई थाहा छ, कम्प्युटरका यी मात्रै होइन, धेरै प्रकारहरू हुने गर्दछ। आज म तपाईलाई कम्प्युटरका विभिन्न प्रकारहरूको बारेमा जानकारी दिन गइरहेको छु। कम्प्युटरलाई मुख्यतया चार भागमा विभाजन गरिएका छन्, जस अन्तर्गतमा आज म तपाईलाई on the basis of work यानि कि कामको आधारमा कम्प्युटरलाई कसरी विभाजन गर्न सकिन्छ र त्यो अन्तर्गत के के पर्दछ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। On the basis of वर्कको आधारमा यानि कि कामको आधारमा कम्प्युटर तीन प्रकारको हुने गर्दछ। पहिलो कम्प्युटर भनेको एनालोग कम्प्युटर। अब यो एनालोग कम्प्युटरलाई हामीले यसरी बुझ्न सकिन्छ कि भौतिक परिमाणलाई यानि कि फिजिकल क्वान्टिटीलाई मेजर गर्ने यानि कि निरन्तर डाटामा काम गर्ने कम्प्युटर, जस्तै दबाव, तापक्रम, हैन, गति जस्ता मानहरूलाई मापन गर्ने गर्दछ। परिणाम अनुमानित हुन्छ, आन्सर दिने गर्दछ र छिटो काम गर्ने गर्दछ, यानि कि तुरन्तै परिमाण चाहिने ठाउँका लागि एनालग कम्प्युटर एकदम उपयुक्त हुने गर्दछ। यसका उदाहरणहरू थर्मोमिटर, त्यस्तै स्पिडोमिटर, बीपी अलार्म। अर्को कम्प्युटर भनेको डिजिटल कम्प्युटर यानि कि डिस्क्रिट, हैन, डिस्क्रिट आधारमा, डिस्क्रिट मेजरमेन्टको आधारमा काम गर्ने, बाइनरी नम्बर युज गर्ने जस्ता कम्प्युटरलाई डिजिटल कम्प्युटरको रूपमा बुझ्न सकिन्छ। डिजिटल कम्प्युटर एनालोग कम्प्युटर भन्दा विश्वसनीय हुन्छ, किनभने डिजिटल कम्प्युटरले दिएका आन्सरहरू एकुरेट हुने गर्दछ। यो कम्प्युटर सामान्य प्रयोगका लागि उपयोगमा ल्याइने गरिन्छ, जस्तै लेखाइ, त्यस्तै गणना गर्नु, इन्टरनेट जस्ता उपकरणहरू चलाउनको लागि प्रयोग गर्ने गरिन्छ। यसका उदाहरण भनेको स्मार्टफोन, कम्प्युटर, ल्यापटप, यी यस्ता उपकरणहरू, हामीले युज गर्ने डेस्कटप कम्प्युटर, यी जस्ता उपकरणहरू डिजिटल कम्प्युटर अन्तर्गत पर्दछ। र तेस्रो नम्बरमा भनेको हाइब्रिड कम्प्युटर। हाइब्रिड कम्प्युटर भन्नाले the combination of both digital and analog, यानि कि एनालोग कम्प्युटर र दुईटै कम्प्युटरको कम्बिनेसन भएको, यानि कि दुईटै मिलेर बनेको कम्प्युटरलाई हाइब्रिड कम्प्युटर भनिन्छ। यो हाइब्रिड कम्प्युटरले दुईटै काम गर्ने गर्दछ, यानि कि फिजिकल क्वान्टिटीलाई पनि मेजर गर्दछ भने डिजिटल क्वान्टिटीलाई पनि काउन्टिङ गर्ने गर्दछ।